सो गाइज, आज चाहिँ घरमा मकै गोडेर अनि त्यसपछि घरमा खाना बनाएर अनि दिउँसोको समयमा केटाहरूसँग गएर हिरो स्टाइलमा बाल काटेर नदीमा नुहाएर अनि साँझतिर केटाहरूसँग ड्यु पार्टी गरियो। So hello guys, good morning, welcome back to my new mini vlog. So guys, आज पनि म बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला त ब्रस गर्छु अनि त्यसपछि आज पनि मेरो घरमा चाहिँ मकै गोड्न पर्ने थियो, त्यही भएर म भने ब्रोइलरको गोठबाट दुईवटा फरुवा लगेर म चल्दिन्छु गडातिर। उतातिर आमा पनि गडामा एक्लै मकै गोड्दै हुनुहुन्थ्यो, अरूको चाहिँ मकै गोड्न सुरु गरिसकेका थिए, हाम्रो पनि आजबाट मकै गोड्न सुरु गर्दै थियौँ। अनि त्यसपछि म पनि कौलो माटो बालुवामा चाहिँ झप्पा जब मकै गोड्न सुरु गर्छु। धेरै बेरसम्म मकै गोड्दा गोड्दा झ्याउ लागेको थियो, यतातिर बज्यूको कुरा सुनेर गोड्दा चाहिँ आनन्द लागिरहेको थियो। गर्मीमा मकै गोड्दा गोड्दा अलि प्यास लागेर म पनि कुवामा पानी खान आएको, यतातिर पनि घैटी सब्बल चलेको पो आवाज आउन थालिरहेको थियो। के को आवाज रहेछ भनेर अलि माथितिर आएर हेरेको, यतातिर पनि सिँचाइको लागि कुला बनाउँदै पो रहेछन्। अलि माथितिर आएको, यतातिर पनि सब केटाहरू काममा लागेका रहेछन्। काममा लागेको हेर्दा त आफूलाई पनि लागो जस्तो लागिरहेको थियो, तर के गर्नु आफ्नो पनि समय थिएन। अनि त्यसपछि घरतिर आएको, यतातिर आमा पनि खाना नबनाएर मकै नै गोड्दै हुनुहुँदो रहेछ, त्यही भएर आज चाहिँ खाना मैले बनाउनु परिरहेको थियो। अनि त्यसको लागि सबभन्दा पहिला त म कुकरमा एक गिलास दाल माझ फाल्छु, दाल पाक्नसम्म टक्क मसला पिस्न थाल्छु। अनि मैले सिस्टममा काम गर्दा यतातिर मैले मसला पिस्दै पनि भ्याउँछु र उतातिर दाल पनि पाकिसकेको हुन्छ। अनि दाल फ्राई भइसकेपछि टक्क तातेको डिबीमा तेल सबै मसला हालेर म पनि दाललाई टक्क फ्राई गर्न थाल्छु। अनि त्यसपछि केही समयमा दाल पनि पाकिसक्छ र म पनि आवश्यक अनुसार चामल हालेर टक्क कुकरमा भात माझमा लगाउँछु। अनि त्यसपछि दिउँसोको गर्मीमा पानी पिउन मन र म पनि कुवामा चिसो पानी ल्याउन भनेर कुवातिर जान्छु र ल्याएर आउँछु। टक्क दिउँसोतिर खाना खाइसकेपछि आज पनि अलि बाल पनि काट्न पर्ने थियो र थोरै लुगाहरू पनि धुन पर्ने थिए, त्यही भएर म पनि नदीतिर जान थाल्छु। अनि यता नदीतिर कोही केटाहरू पहिले नै बाल काट्दै थिए त कोही लुगा धुँदै थिए। बाल काट्ने धेरै केटाहरू थिए र आफ्नो पालो आउन अलि टाइम लागेका कारण म पनि सबभन्दा पहिला त लुगा धुन थाल्छु र त्यसपछि गर्मी भएका कारण नदीमा डुब्छु। अनि त्यसपछि सब केटाहरूको बाल काटिसकेपछि लास्टमा चाहिँ मेरो पालो आउँछ र बाल काटेर टक्क नुहाएर हामी पनि घरतिर लाग्छौँ। गोरु भने गर्मीमा लास्ट नै प्यासा थिए र गोरुलाई पानी दिन्छु र त्यसपछि हातमा 500 रुपियाँ लगेर म भने ड्यु पार्टी गर्न केटाहरूसम्म टक्क माथि पसलतिर जान थाल्छु। त्यसपछि केटाहरूसँग टक्क बाटोमा हिँड्दा हिँड्दा केही समयमा हामी पनि पसलमा पुग्छौँ र म गएर टक्क एउटा माउन्टेन ड्यू ल्याएर आउँछु र साथी भने टक्क गिलासमा हाल्छ अनि टक्क काँचो गिलासमा चेस हानेर सब मस्त तरिकाले ड्यू खान थाल्छौँ। फ्रिजमा हालेको चिसो माउन्टेन ड्यू र टक्क बिजुलीबाट फ्यान चलाएर चिसो हावामा बसेर चिसो ड्यू खाउँदा मजा नै बेग्लै थियो। आजको भ्लग यति नै, टाटा एन्ड बाई बाई।